संसारमै योगको पहिलोपल्ट सुरुवात हुने देशको नाम नेपाल हो। जुन क्षेत्रबाट जहाँबाट शिवजीको उत्पत्ति भएको थियो, शिवले स्थापना गरेको योगको देशको नाम नेपाल हो।
जहाँ योग हुन्छ त्यहाँ वियोग हुँदैन। योग नै सबै प्रकारका वियोगको निदान हो, उपचार हो। शरीर, मन र आत्मा बीचको संयोजनको कडी योग पूर्वीय दर्शनको वैभव हो। आधुनिक र सुविधाजनक जीवनशैली, शहरीकरण र प्रविधिले मानवीय जीवन सहज त भएको छ, तर मानसिक रूपमा उत्तिकै तनावग्रस्त पनि। शारीरिक अस्वस्थता, मानसिक तनाव तथा सामाजिक विचलन बढिरहँदा त्यसबाट मुक्ति पाउन पनि मानिसहरू योगको शरणमा पुग्ने गरेका छन्। शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा स्फूर्त बनाउने भएकाले योगको बहुआयामिक महत्व छ।
जब मान्छे योग गर्छ, उसको जीवनमा आधुनिक चिकित्साबाट सम्भव नभएका धेरै प्रकारका समस्या समाधान हुन्छन् र मनको समाधान त आधुनिक चिकित्साभित्र सम्भव थिएन, त्यो पनि योगले सम्भव बनाउँछ। त्यसकारणले योग एउटा यस्तो जीवन पद्धति हो जसले शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा आनन्द र त्यसपछि एउटा व्यक्तिलाई उच्च चेतनामा जिउन तयार गर्ने आधार स्तम्भको नाम योग हो।
मानिसले आफूलाई स्वस्थ राख्न खेलकुददेखि विभिन्न प्रकारका शारीरिक व्यायामहरू गरिरहेका हुन्छन्, तर श्वास प्रश्वास समेत नियन्त्रणमा राखेर गरिने योगले शारीरिक र मानसिक सन्तुलनसँगै रोग प्रतिरोधात्मक क्षमता समेत बढाउँदछ। योगले भौतिक शरीर मात्र स्वस्थ पार्ने नभई सकारात्मक सोच, एकाग्रता र आन्तरिक शक्तिको विकासका साथै आत्मविश्वासी समेत बनाउँदछ।
अनि श्वास रूपी धागोलाई समातेर अनि बहिर्मुखी मनलाई अन्तर्मुखी बनाएर मानसिक स्वस्थता प्राप्त गर्ने सबैभन्दा उत्तम उपाय चाहिँ योग हो।
अन्य प्रकारका शारीरिक व्यायाम गर्ने स्थान र समयको अभावमा पनि छोटो समयमा समेत घरभित्रै सबै अङ्ग प्रत्याङ्गको व्यायाम गर्न सकिने भएकाले पनि अन्य शारीरिक व्यायामको तुलनामा योग प्रतिको आकर्षण बढ्दैछ। सबै उमेर समूह, अस्वस्थ, रोगी सबै प्रकारका व्यक्तिका लागि योग उपयुक्त साधना विधि हो।
जति पनि खेतीपातीहरू गरिन्छ त्यो ज्यादा विषादीहरूको प्रयोग, रासायनिक मलको प्रयोग गरिन्छ, जसले गर्दा हरेक घाँसका साथमा विष लिन्छौँ। त्यो विषलाई निर्विषीकरण गर्ने अरू केही पनि उपाय गर्दैनौँ। र एउटा सरल उपाय के हो त भन्दा पसिनाका माध्यमबाट निर्विषीकरण गर्नु पर्यो र प्रश्वासका माध्यमबाट निर्विषीकरण गर्नु पर्यो। र त्यसको सरल उपाय के त योग, आसन जसले पसिना निकाल्छ, प्राणायाम जसले प्रश्वासका माध्यमबाट भित्र भएका टक्सिन्सहरूलाई निकाल्ने काम गर्छ। त्यसैले योग हरेक व्यक्तिलाई, रोगीलाई पनि, स्वस्थ व्यक्तिलाई पनि, उमेर ढल्केकालाई पनि, उमेर भएकाहरूलाई पनि आवश्यक छ।
मन, मस्तिष्क र शरीरको अन्तर सम्बन्ध स्थापित गरी भौतिक र आध्यात्मिक शुद्धिकरणको सर्वोत्कृष्ट आयामको रूपमा योगलाई लिने गरिन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिका आठवटा तहगत सोपान नै अष्टाङ्ग योगको सूत्रबद्ध प्रयोग हो। शैवकालमा नेपाल भूखण्डबाट सुरु भएको मानिने योगको विषयमा पुराण र भागवत गीतामा समेत वर्णन गरिएको छ। महर्षि पतञ्जलीले विभिन्न आश्रममा योगलाई सूत्रबद्ध गरेपछि योग अभ्यास वैज्ञानिक ढंगले अघि बढेको मानिन्छ। पछिल्लो कालखण्डमा योग जागरण ल्याउन र योगलाई विश्वव्यापीकरण गर्ने श्रेय योग गुरु रामदेवलाई जान्छ। नेपालमा मात्र हजारौं योग प्रशिक्षकले दशौं लाख साधकलाई योग प्रशिक्षण दिइरहेका छन्। संयुक्त राष्ट्रसंघले जुन 21 तारिकलाई विश्व योग दिवसको रूपमा मनाउने घोषणा गरेसँगै योगले सर्वव्यापकता पाएको हो।